बजार त घटेको घटै गर्छ, अब बेचेर बस्ने होइन त? यस्तो खालको प्रश्न तपाईँको मनमा पनि होला, मलाई पनि थुप्रै क्वेसन आजै सोधिसके, त्यो कुरा पनि चर्चा गरौँला। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार यो डेली नेप्से एनालिसिसमा। सबभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। त्यसो भन्दै हामी अब जान्छौँ सिधै नेप्सेमा। र अर्को चाहिँ धेरै धामी झाँक्री लगाइसक्यो नेप्सेलाई, तैपनि यसले काम गरेन भनेर एकजनाले मलाई भन्नुभएको थियो। अब यस्तो भयो, धामी झाँक्री डाक्टर मेरो विचारमा चाहिँ हामीले ढिलो लगायौँ। जब नेप्से चाहिँ 28-29तिर थियो, 2800 2900तिर, त्यतिखेर यदि यी दुई चारवटा कुरा फुकाउने कुराहरू जुन अहिले लेटली फुकाइए तिनीहरूलाई फुकाइएको थियो भने त्यो एकदमै स्पिडमा जान्थ्यो, किनभने हिमाल चढ्न अलिक माथि पुगेकोलाई बुस्टर डोज दियो भने टुपीमा जान्थ्यो। तर अब गलेर फर्केर एकदमै तल बेसमा आइसकेपछि अब त्यहाँ बुस्टर डोज ट्याब्लेट पिउने कुरा जे दिए पनि फेरि फर्केर हिमाल चढ्न ढिलो भइरहेछ। तर यी दिएका डोजहरूले पनि जब फेरि माथि यात्रा सुरु हुन्छ त्यसपछि एकैचोटि पुस गरेर माथि लान्छ भनेर हामीले सम्झिनुपर्ने हुन्छ। ल, आजको नेप्सेको कुरा गर्दाखेरि चाहिँ 30.02 अङ्कले घट्यो, त्यो भनेको 1.15% हो। र यसको इफेक्ट चाहिँ आजको नेप्सेमा 2566.09 को अङ्कमा आएर बस्यो। मैले तपाईँलाई एउटा आशलाग्दो बिन्दु भनेको 2580लाई पनि आज ब्रेक गरेको छ। त्यसपछि हामी के को उम्मिद विचार राख्ने भनेर पनि अहिले हामी कुरा गरौँला। भोल्युम चाहिँ सरी टर्नओभर चाहिँ आज मजाले घटेछ, भनेको 4 अर्ब 90 करोड भएछ। यो अलिकति घट्दो खालको देखियो होइन, यहाँ चाहिँ 4 अर्ब 56 करोड मात्रै देखिन्छ, त्यहाँबाट चाहिँ त्यो डिभेन्चरहरूको चाहिँ हटाएको हुन्छ भन्ने मलाई लाग्छ, अन्यथा भए यहाँहरूले भन्नुहोला। ल, लास्ट विकको अन्तिम दिन चाहिँ 5 अर्ब 32 करोड थियो, अहिले 4 अर्ब 56 करोड भनेपछि झन्डै 1 अरबकै घट्यो। हुन चाहिँ एकदम जेनेरिकमा भन्नु पऱ्यो भने यसरी मार्केट घटेकोबाट भोल्युम घटेको राम्रो हो, मान्छेले घटेर बेच्न चाहेनन् भनिन्छ, तर अलिकति टेक्निकल चार्टमा हेर्दाखेरि कहिले कहिले त्यस्तो कुरा नहुन पनि सक्छ। अहिले हामी त्यो पनि कुरा गरौँला। आज मार्केट चाहिँ बिहान खुल्दाखेरि 2 अङ्कले बढेर खुलेको थियो भने त्यसो लगातारै घटेकै भन्न सकिन्छ। यहाँ अलिकति एउटा चाहिँ स्टेबल त भयो तर बढ्न सकेन। यस्तै घटेको बजारमा पनि 28वटा कम्पनीका लगानीकर्ताले चाहिँ कमाए भने 222वटा कम्पनीका लगानीकर्ताले गुमाउन पुगे र एउटा अनचेन्ज रह्यो। अनचेन्ज रहने भाग्यमानी सोल्टी होटल रहेछ। यसको चाहिँ 31.57% को बोनस घोषणा गर्दा पनि किन 500को छेउछ प्राइस भनेर धेरै कमेन्ट आएको भएर यसको रिजन रहस्यसहितको मैले आज बिहान भिडियो बनाएर अपलोड गरेको थिएँ। तपाईँलाई त्यस्तो लागेको छ भने हेर्न सक्नुहुन्छ। र टप गेनर्स हामी 5% भन्दा माथिलाई मात्रै चर्चा गर्छौँ, 7वटा भएछन्। यी माथिका 3वटा हामी वास्तै गर्दैनौँ, किनभने यो भर्खर लिस्टिङ भएर यो सप्लाई कम भएर बढेका हुन् भने यो रुरु चाहिँ आज सर्किटै लेभलमा चाहिँ लास्टमा कारोबार भएछ, किनभने यो यत्रो भएको थिएन। तपाईँलाई म यो यसको तपाईँले हेर्ने गर्नुभएको छ भने त थाहा छ, जसले हेर्नुहुन्न उहाँहरूलाई चाहिँ म यो फ्लोर सिटमा गएर हेर्दाखेरि यसको चाहिँ के हुनसक्छ भन्ने कुरा हामीले अलि इन्ट्रेस्टिङ छ कि छैन भनेर हेर्न सक्छौँ। तपाईँले हेर्नुभयो भने यो अलिअलि अलिअलि चाहिँ बढेको थियो, तर पनि सानो सानो कारोबार हुँदै अलिअलि अलिअलि मात्रै बढेको थियो। लास्टमा चाहिँ 1000 किता कारोबार एकैचोटि 830 रुपियाँमा भएको छ होइन, टप पोइन्टमा। र यो चाहिँ एउटै ब्रोकरबाट भएको छ, भन्नुको अर्थ यो चाहिँ म्याचिङ हो। अब साथी साथी मिलेर अथवा केही गरेर अथवा आफन्तको यताउति ट्रान्सफर गरे कि भन्नलाई पनि अब यत्रो महँगोमा किन गर्नु पर्थ्यो यदि तल सस्तोमा कारोबार भइरहँदा। र यसको उद्देश्य चाहिँ कि त भोलिदेखि बढाउने हो कि भोलिदेखि घटाउने हो त भन्ने कुरा हेर्नलाई चाहिँ हामीले भोलिको बजारमा एकदम केयरफुल हुनुपर्ने हुन्छ। अरू पनि यस्ता हुन्छन्, मैले यसो बेला बेला तपाईँहरूलाई भनिरहेको हुन्छु। र त्यसभन्दा तल चाहिँ यो दुईटा भनेका अब यो डिभेन्चर हुन्, त्यसले गर्दा यिनीहरूलाई हामी खासै कुरा नगरौँ। यो चाहिँ अब मार्केट घट्न थाल्यो भने स्टेबल इन्कम दिनको लागि इन्स्टिट्युसनल बायर अथवा चाहिँ म्युचुअल फन्डहरूले खरिद गर्ने गर्छन्। डिएलबिएस पनि दिउँसैदेखि अलिअलि बढेरै कारोबार भएको थियो भने चाहिँ राम्ररी नै कारोबार भएछ बढेर। टप लुजरमा 5% भन्दा माथि 4वटा आए। युएसएलबी यो पहिले धेरै बढेको थियो, त्यही भएर यो नेगेटिभ सर्किटै लागेछ भने एनएफएस पनि राम्रै घटेछ। एमएलबिए सम्पदामा पनि अघि मैले तपाईँलाई देखाएको थियो नि रुरुको, त्यस्तै खालको चमत्कारिक ट्रान्जेक्सन भएको थियो बुधबारको दिन। ल, अब टप टर्नओभरमा पाँचवटामा युनियन हाइड्रो महिना भइसक्यो होला कन्टिन्यू टप टर्नओभरमा आउँछ। एनआरआइसी पनि धेरै जसो आइरहन्छ भने एनआरएन पनि यो डिभिडेन्डको सिजन भएकोले गर्दाखेरि अलिकति डिभिडेन्ड दिन सक्ने कम्पनीहरू चाहिँ अलिक धेरै टर्नओभर आएको पनि हुनसक्छ। राधी शिवम घटेरै कारोबार भयो। अब यो अलिकति डिस्ट्रिब्युसन हो कि जस्तो चाहिँ देखिरहेछ यसमा चाहिँ होइन। अब त्यो मौका पऱ्यो भने हामी त्यसको पनि टेक्निकल चार्ट हेरौँला। टप भोल्युममा चाहिँ अब यो भोल्युम चाहिँ खासमा यो ग्लोबल आइएमईको प्रमोटर सेयर रहेछ। अब 100 रुपियाँमा कारोबार भएछ। ब्याङ्क यति सस्तो कारोबार हुन्छ प्रमोटर सेयरहरू। यो चाहिँ यसै मिलाएको पनि हुनसक्छ, मिलाएर ट्रान्सफर गर्ने पनि व्यवस्था गरे हुनसक्छ। र पिसिबिएलको पनि प्रमोटर सेयर 100 रुपियाँमै कारोबार भएको देख्दा चाहिँ यो अलिकति मिलाएको मात्रै पनि हुनसक्छ। जे भए पनि हामी प्रमोटरमा खासै फोकस गर्दैनौँ। शिवमको भोल्युम धेरै नै आयो अघि त्यहाँ, अब टर्नओभर थियो। पिपिएल पनि भोल्युम धेरै आएछ। टप ट्रान्जेक्सनमा एमइएनको पनि आज धेरै नै कारोबार भएको छ, किनभने यसको 20% को बोनस सेयर छ। अब त्यो आधारमा चाहिँ यो सेयरको प्राइस धेरै नै बढ्नुपर्ने हो, तर अब अहिले सेन्टिमेन्ट बिग्रेको भएर हो कि अथवा सस्तोमा किनेका मान्छेहरूकै सेयर भएर उनीहरूले बेच्न चाहेका हुन् कि अथवा चाहिँ 20% को बोनस चाहिँ पहिले थाहा पाइसकेको थियो कि मार्केटले। अब त्यो चाहिँ भोलि पर्सि एकै दिन आजकै दिन थाहा हुँदैन, यो हप्तासम्ममा चाहिँ केही थाहा होला। सो एचडिएल पनि यो डिभिडेन्ड पछि कारोबार हुँदाखेरि अलिकति घटेरै कारोबार भएको देखियो। एचबिएल पनि घटेरै कारोबार भइरहेछ अहिले। एचआरएल पनि घटेकै छ, त्यो भएर पनि यहाँ ट्रान्जेक्सन धेरै भयो। ट्रान्जेक्सन टोटल चाहिँ आज 47,268 मात्रै भयो, त्यसको अर्थ चाहिँ एकदमै कम कारोबार भन्नु पर्यो। अब हामी सेक्टर हेर्दाखेरि आज कुनै पनि हरियो भएन। सबभन्दा धेर घटेको चाहिँ मैले सरी सबभन्दा कम घटेको देखेँ अदर, र दोस्रोमा कम घटेको चाहिँ ट्रेडिङ नै देखियो। त्यसपछि होटल एन्ड टुरिज्म छ भने सबभन्दा धेरै घटेकोमा मैले देखेँ फाइनेन्स। फाइनेन्स अहिले भोलाटाइल सेक्टर हो र दोस्रो घटेकोमा पनि यो डेभलपमेन्ट ब्याङ्क रहेछ र यो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स चाहिँ एकदमै भोलाटाइल, सबभन्दा धेरै भोलाटिलिटी हुने सेक्टर नै हुन् भनेर हामीलाई थाहा छँदैछ। त्यसपछि अर्को सँगसँगै आएको चाहिँ इन्भेस्टमेन्ट इन्डेक्स रहेछ। इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ अस्ति धेरै बढेको भएर पनि घटेको हुनसक्छ, नभए इन्भेस्टमेन्ट इन्डेक्सका चाहिँ अब डिभिडेन्ड दिने कम्पनीहरूको चाहिँ धेरै नघट्नुपर्ने हो। आज चाहिँ एनआरएन एकदमै धेरै घटेछ, अस्ति मजाले बढेको थियो। अरू यिनीहरू ठिकै ठिकै हुन्। सिएसडिसी सबभन्दा सिआइटी कम घटेछ, सिएसडिसी पनि ठिकै घटेछ। यिनीहरू अलिक धेरै बोनस दिन सक्ने सम्भावना भएका कम्पनीहरू हुन्। ल, हामीले यति हेरेपछि पहिले नेप्सेको चार्ट हेरौँ अनि त्यसपछि हामी सेक्टरका पनि केही चार्ट हेरौँ। ल, नेप्सेको चार्टमा डेली चार्टभन्दा पहिले आवरली चार्ट हेरौँ। आजको आवरमा पहिलो आवरमा मस्तको बियरिस माराबाजु क्यान्डल बनेछ। अलिकति भोल्युम हिजोको भनेको लास्ट वर्किङ डेको लास्टको ट्रान्जेक्सनभन्दा निकै तल। त्यसपछि दोस्रो आवरमा अझै भोल्युम घटेर फेरि दुईतिर अलिअलि विक चाहिँ भएको, तर माराबाजु बियरिस क्यान्डल अलिकति फेरि भोल्युम बढेर एक खालको बियरिसै क्यान्डल माथि चाहिँ अलिकति रिजेक्सन भएको र लास्ट आवरमा चाहिँ फेरि भोल्युम एकदमै हेभी, दिनैभरिको भन्दा ठुलो भोल्युम आएर चाहिँ बुलिस क्यान्डल बनेछ, बराबर तलमाथि विक। डोजी नै चाहिँ भनिहाल्न अलि मिलेन किनभने विक एकदमै साना छन्। र यो आवरलीले चाहिँ भोलिको लागि खासै अब तपाईँले यसो हेर्दाखेरि लास्ट आवरमा त यत्रो भोल्युमसहित बढेको छ नि त भन्न चाहिँ सक्नुहुन्छ, तर त्यो एक दुईवटामा चलखेल गरेर मात्रै इम्प्याक्ट परेको हुनसक्छ। अघि मैले तपाईँलाई रुरु देखाए जस्तो, त्यसले गर्दा यत्तिकै आधारमा भोलिलाई मैले चाहिँ केही पोजिटिभिटी देख्दिनँ। ओके, अब हामी आयौँ डेली क्यान्डल, डेली चार्टमा। मैले यहाँ लाइन कोरेको छु समय बचाउन। यो तपाईँ हामीले देखिराखेको यो लगभग 2480तिरकै चाहिँ डिमान्ड जोन अथवा तपाईँ यसलाई सपोर्ट जोन जे जे भन्नुहुन्छ भन्नुहोला। र अब आजको क्यान्डलको कुरा गर्ने भने एकदमै मस्तसँगको बियरिस क्यान्डल हो, लामै बियरिस क्यान्डल, अलिकति तल लो प्राइस रिजेक्सन छ, लोवर प्राइस, तर त्यो नाम मात्र हो, त्यसलाई हामीले केही पोजिटिभिटी लिन सक्दैनौँ। अब यसरी बढ्दै जाँदाखेरि तपाईँले हेर्नु भने बढ्यो, एउटा यस्तो इन्भर्टेड ह्यामर बन्यो, यसले घटाउन सक्थ्यो तर बढ्यो, फेरि बढ्यो भने चाहिँ पोजिटिभिटी खत्रै गेन भयो भनेको थियो। त्यसपछि अर्को दिन यो डोजी क्यान्डल बन्यो, डोजी पछि घट्यो, अनि घटेपछि चाहिँ ए यो घटेकोलाई चाहिँ यसले चाहिँ इन्भ्यालिड गरिदियो भनेर हामीले यो ग्रिन क्यान्डलको कुरा गरेका थियौँ।
तर त्यसपछि यसलाई पनि यसले इन्भ्यालिड गर्यो, आजको बियरिस क्यान्डलले अझै इन्भ्यालिड गर्यो र यसले चाहिँ मलाई चाहिँ यो अब तलतिर झर्ने भनेर चाहिँ देखाएको नै देख्छु मैले है त। यो यतैतिर जाने नै देखेँ मैले। र अब जाँदाखेरि चाहिँ एउटा कुरा चाहिँ अब कहाँसम्म पुग्छ त भन्ने तपाईँहरूले कुरा गर्नुहुन्छ भने चाहिँ अब यो हाम्रो 2580 को एउटा जुन आशा थियो त्यो गइगयो। अबको आशा भनेको चाहिँ क्लियरली 2500 को आशा हो है, 2500 को एउटा आशा हो। हुन चाहिँ अब बजार यहाँ जहाँबाट पनि फर्किन सक्छ, तर हामीले अलिकति कुरा गर्दा चाहिँ 2500 को चाहिँ के आशा हो भने तपाईँले फेरि 2500 मा केही सपोर्ट रेसिस्टेन्स छैन भन्नु होला, तर त्यो 2500 को आशा भनेको चाहिँ के हो भने यो चाहिँ एउटा मनोवैज्ञानिक बिन्दु हुन्छ, यस्ता राउन्ड फिगरहरू त्यसले काम गर्छ। नत्र भने चाहिँ हामीले जाने हेर्ने भनेको चाहिँ फेरि उही 2480तिर नै अथवा यो एरियाबाट फर्किन्छ कि भनेर हेर्ने हो। अब यदि वर्स हुन्छ केही बाहिरतिर मार्केटमा र चाहिँ यहाँबाट झर्छ भने चाहिँ हामी एकदम अतालिने ठाउँमा पुग्छौँ, त्यसले गर्दा त्यो अहिले कुरा नगरौँ। र अर्को एउटा आशलाग्दो अथवा हामीले अलिकति भविष्य देखेको कुरा चाहिँ यो माथि ब्रेकआउट गर्ने भन्दा पनि यता तलतिर आउने, यसलाई छुन खोज्ने अनि यतैतिर जाने, यतैतिर जसरी यहाँ साइडवेज बसेको छ नि लामो समयसम्म, त्यो साइडवेज चाहिँ यो लाइनभन्दा माथि बस्छ कि यो एरियामा यसरी बस्छ कि अझ यहीमा चाहिँ एरियामै तलतिर बस्छ कि भन्ने कुरामा चाहिँ हामीले अलिकति वाच गर्नुपर्ने देखियो। र त्यसका लागि चाहिँ अलिकति थोरै नाफामा, जस्तो तपाईँलाई म एक्जाम्पल दिन्छु, अस्ति पनि मैले भनेको थिएँ, जस्तो तपाईँले यहाँतिर किन्नुभयो यहाँतिर बेच्नुभयो भने नाफा त भयो नि। अब यस्तो बेलामा धेरै नाफा खान सकिँदैन, त्यसले गर्दाखेरि चाहिँ दुइटै कुरा हुन्छन्। एउटा चाहिँ थोरै यस्तो तल याद गर्ने किन्ने, थोरै थोरै नाफा भएपछि बेचिहाल्ने, फेरि अर्कोपल्ट तलतिर आउँछ किन्ने, थोरै थोरै नाफा भएपछि बेचिहाल्ने, एउटा त्यो अप्सन हुन्छ। अर्को चाहिँ अब यस्ता किन्नेले कि त तपाईँहरू चाहिँ पोजिसनल ट्रेडर अथवा चाहिँ इन्भेस्टर हुनु पर्यो, यहाँ आउँदा किन्ने, अलि यतासम्म किन्ने, चुप लगाएर बस्ने, फेरि घटेर यतातिर आएपछि किन्दै किन्दै यहाँसम्म किन्ने, फेरि चुप लगाएर बस्ने, अनि पछि 6 महिना 1 वर्ष 1.5 वर्षमा बढेर यता माथि गएपछि बेच्ने, त्यस्तो खालको स्ट्राटेजी चाहिँ हुनसक्छ। नभए अहिलेको अलमल बजारमा चाहिँ अलिकति स्विङ ट्रेड गरेर फेरि धेरै मार्जिन राख्ने गरी कमाउँछु भन्ने चाहिँ हुँदैन। अब मैले हाम्रा फेभरेट इन्डिकेटर लाउँदा पनि इन्डिकेटरमा पनि तपाईँले हेर्नुभयो भने आजको क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा सपोर्ट लिएर बसेको छ। अब भोलि यसले माथितिर जान्छ कि तलतिर झर्छ, यदि यहाँबाट तलतिर झर्छ भने हाम्रो अलिअलि भएको आशा पनि फेरि तलतिर जान्छ, माथितिर जान्छ भने पनि तुरुन्तै हामीले आश गरिहाल्न मिल्दैन, किनभने यहाँबाट माथितिर जान्छ भने पनि यो जुन 2600 लगभग भनौँ न 2630-40 तिर, अझै 2650 पुगेको थियो जस्तो लाग्छ मलाई, माथितिर गएर पनि योलाई पनि ब्रेकआउट दिएर माथि जान्छ अथवा हायर हाई बनाउँछ भने मात्रै हामीले धेरै खुसी हुने हो, नत्र भने यता चाहिँ आफ्नो आफ्नो एउटा एउटा स्टक अलिअलि नाफा भएका बेच्ने बाहेक केही पनि गर्न सक्दैनौँ। र आरएसआईले पनि तपाईँलाई हेर्नु भने तलतिर झर्दैछ, यसले हाम्रो निराशा नै बनाउँछ। यता एमएसिडीले सेल सिग्नल दिइ नहाले पनि अब यो खुम्चिन थाल्यो, बाई गर्नु हुँदैन। यतापट्टि बारहरू चाहिँ यत्र बारहरू लाइट भइसक्यो, ग्रिन बारहरू भनेपछि ओभरअलमै पनि अहिले चाहिँ अब त्यसरी बाई गर्नुपर्ने अवस्था केही पनि छैन। सेलको विषयमा हामी अन्तिममा कुरा गरौँला। अब हामी जाउँ हाम्रा सेक्टरको एक दुईवटाको हेरौँ, धेरैको नहेरौँ किनभने यसै पनि त्यस्तो खालको अवस्था छैन। सबभन्दा बिग्रेकोलाई हेरौँ न आज फाइनेन्सलाई पहिले। ओके, फाइनेन्स हेर्दाखेरि कस्तो देखिन्छ भने म इन्डिकेटर पनि एकैचोटि लाएर हेर्छु। फाइनेन्स एकदमै राम्रो बढ्दै थियो, मैले भनेको पनि थिएँ हिजो, यो इन्भर्टेड ह्यामर बन्यो, यो बढ्ने क्रममा यसले चाहिँ केही उल्टा काम गर्न सक्छ है, रिभर्सल हुनसक्छ भनेको थिएँ नि होइन बिहिबार, ठ्याक्कै यसले त्यहाँ काम गर्यो रिभर्सलको। र अब यस्तो बियरिस माराबजु क्यान्डल बनेको छ, तर अब एउटा यसमा अझै आशाको चाहिँ एउटा एरिया के छ भने यो चाहिँ अझै पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड र हायर ब्यान्डको बिचैतिर छ। त्यसले गर्दा अब जब तलतिर आएर मिड ब्यान्ड छुन थाल्छ अनि हामीले डराउनुपर्छ। आरएसआई पनि 49-50 तिर आएर बसेको छ। अब यहाँ यसो हेर्नु हो भने यो डबल टप लगाएर फर्केको छ, त्यसले गर्दाखेरि यो अलिकति रिस्की तलै जाने हुन्छ कि भनेर हामीले डराउनु पर्ने, वाच गर्नुपर्ने हुन्छ। एमएसिडीमा बाई सिग्नल कन्टिन्यू भए तापनि आज चाहिँ हिस्टोग्रामको बार चाहिँ लाइट भयो, ग्रिन बार। त्यसले गर्दा अब यसले पनि अलिकति बिग्रिन थाल्यो है वातावरण भने जस्तो देखायो। अब अर्को सेक्टर हामीले हेर्ने डेभलपमेन्ट ब्याङ्क, यो धेरै घटेकैबाट हेरिदिएको क्या आज।
ओके, डेभलपमेन्ट ब्याङ्क चाहिँ हिजो अस्ति पनि अलिकति रिस्की नै भएको थियो बिहिबार पनि। अब आजको क्यान्डल बकाइदा बोलिङ्गर ब्यान्डको लो ब्यान्डभन्दा तल बस्यो, एकदमै बियरिस माराबजु। तपाईँलाई म अघि भोल्युम बिनै कुरा गर्दैछु, एउटा भोल्युम पनि हेरेको चाहिँ धेरै राम्रो हो होइन। ल, भोल्युम चाहिँ बराबरै रहेछ, भोल्युमले चाहिँ त्यस्तो नयाँ कुरा केही पनि गरेन भनेको हिजो अस्तिकै भोल्युमसँगै बराबरै छ क्या, निकै 4-5 दिनको भोल्युम एउटै छ। तर आरएसआई चाहिँ एकदमै तल गयो भनेपछि यो तलै जाँदैछ। अब हामीले यस्तो बेलामा चाहिँ यो झर्दै गरेका बेलामा चाहिँ बाई गर्ने रिस्क हामी लिनु हुँदैन। र एमएसिडीले पनि अब यहाँ सेल सिग्नल दिन खोज्दैछ, नदिए तापनि यसले बाई गर्नु हुँदैन भन्ने पहिले भनिसकेका अवस्थामा अब डेभलपमेन्ट ब्याङ्कले पनि हामीलाई नराम्रो कुरा गर्यो। अब आज सबभन्दा कम घटेको हेरौँ न अदर, किनभने कम घट्नु त राम्रो हो नि त घट्ने क्रममा। ओके, यो ठिकै रहेछ। आजको चाहिँ यसले एउटा ह्यामर क्यान्डल बनाएछ। यो ह्यामर क्यान्डलले चाहिँ अलिकति तलतिर एउटा डाउन ट्रेन्ड समाएको थियो 4 दिनदेखि, कतै रिभर्स यसले बढ्ने सङ्केत, रिभर्स गराउने सङ्केत चाहिँ हो, तर त्यत्तिकोलाई मात्रै हामीले भर गर्नु हुँदैन। भोल्युम आज अलिकति बढेकै रहेछ, घट्दाखेरि धेरै घटेको त होइन, घट्नलाई चाहिँ थोरै मात्रै घटेको हो। र अब यहाँ तपाईँले हेर्नुभयो भने आरएसआई बराबरै जस्तो 46तिर बसेको छ। एमएसिडीमा पनि अहिले बाई गर्ने जस्तो त्यति देखिँदैन, त्यसले गर्दा यसमा पनि डराइयो, ट्रेडिङमा पनि डराइयो। अब कुन हेर्ने त, अब धेरै नहेर्ने त भनियो। इन्भेस्टमेन्ट इन्डेक्स हेरौँ, किनभने इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ राम्रा स्टकहरूको चाहिँ यतिखेर डिभिडेन्डको लागि किन्ने बेला हो है। फेरि त्यो चाहिँ विचार गर्दै गर्नुपर्छ यो चार्ट हुँदाहुँदै पनि। ल हेर्नु त, इन्भेस्टमेन्टमा कस्तो भयो भने आज आरएसआई ठ्याक्कै 50मा बसेको, 2 दिन बसेको स्वाटै घटेर 45तिर आयो भने यता बोलिङ्गर ब्यान्डमा पनि आजको बियरिस माराबजु क्यान्डलले मिड ब्यान्डभन्दा अलिकति तल आएर बस्यो भनेपछि नन ट्रेन्डिङ जोनतिर आरएसआई पनि पस्यो, यो पनि पस्यो। एमएसिडी चाहिँ अब यो अलिकति ग्रिन बार लाइट भएका चारवटा र छोटो पनि हुँदै गएकोले गर्दा यो पनि हाम्रो बाई गर्ने होइन। त्यसले गर्दा इन्भेस्टमेन्ट पनि अब टोटल सेक्टरको कुरा गर्ने हो भने चाहिँ राम्रो देखिएन, तर एउटा एउटा त्यहाँ कमाउने राम्रा कमाउने स्टकहरू छन्, तिनीहरूले चाहिँ फेरि राम्रै दिन्छ। अब त्यो फुर्सद भयो भने मलाई क्वेसन पनि छ, म भोलितिर त्यसको पनि केही कुरा ल्याउँछु। अब म्यानुफ्याक्चरिङ हेरौँ है त। म्यानुफ्याक्चरिङ प्रोसेसिङ पनि ल यसमा चाहिँ अलिकति अरूमा भन्दा अलिकति राम्रो देखियो। अब मैले भनेको थिएँ इन्भर्टेड ह्यामर बनेछ है, त्यसले रिभर्स गराउन सक्छ भनेको थिएँ, रिभर्स गरेर तल चाहिँ झारिदियो। बियरिस माराबजु बन्यो, तर जे भए पनि अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै रहेकोले गर्दाखेरि भोलिको बजारबाट केही सुध्रिने अलिकति उम्मिद रहन सक्छ। तर अब भोलि पनि यहाँबाट घट्छ भने चाहिँ यसले पनि आशा मार्छ। आज चाहिँ भोल्युम 20 MA बराबर, हिजोभन्दा भनौँ न 3-4 दिनभन्दा नै भोल्युम घटेछ। भोल्युम घटेको ठिकै छ, घटेर बेच्न चाहेनन् कि भन्न सकियो। र अर्को चाहिँ आरएसआई पनि 50बाट तल चाहिँ झऱ्यो, तर 48 49तिरै छ। अलिकति थोरै आश चाहिँ गर्न सकिन्छ, तर यसले पनि यसलाई डबल टप मानेको हो कि 53लाई भने जस्तो चाहिँ देखाएको छ है। त्यस्तो हो भने चाहिँ फेरि डबल टप पछि झर्न सक्ने सम्भावना रहन्छ। एमएसिडीमा पनि अब सेल सिग्नल नदिए पनि बाई गर्नलाई रिस्की भन्नेसम्म चाहिँ दिएकै अवस्था हो। त्यसले गर्दाखेरि अब त्यति नराम्रो चाहिँ होइन, तर पनि अब एग्रेसिभ बाई गर्नलाई चाहिँ अलिकति शङ्का गर्नुपर्ने जस्तो खालको बिचबिच जस्तो डोजी टाइपको सिचुएसन चाहिँ यसमा पनि आयो। अब ब्याङ्किङ त हेर्नै पर्यो। अब ब्याङ्किङको चाहिँ न्युज के छ भने मैले जहिले पनि ब्याङ्किङ चाहिँ राम्रो सेक्टर भनिराखेकै हुन्छु सबै सेक्टरभन्दा। त्यो चाहिँ के का आधारमा भन्दै डिभिडेन्डको आधारमा अथवा पी रेसियोको आधारमा भनेको हो। र अहिले ब्याङ्कमा के भयो त भन्दाखेरि ब्याङ्कले त क्वार्टर रिजल्ट निकाल्दा त रिपोर्ट त राम्रो आएन, अब नराम्रो त नभन्नु होला, तर लास्ट क्वार्टरको भन्दा त घटेर आयो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यसको इम्प्याक्ट यहाँ देखिएको हो। आरएसआई घटेर 40तिर आयो। यता तपाईँले हेर्नुभयो भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तलै मजाको बियरिस माराबजु क्यान्डल बस्यो। भोल्युम चाहिँ थुप्रै दिनदेखि बराबरै त्यही 20 MA लाइनमा हिँडिरहेछ, इम्प्याक्ट परेन। र एमएसिडी पनि अब यो बार चाहिँ ग्रिन बार एकदमै लाइट हुँदै गएको, लाइनहरू पनि साँघुर्दै गएको हुँदाखेरि टेक्निकल चार्टले चाहिँ ब्याङ्कलाई पनि बाई गर्ने अवस्था होइन है भन्ने खालको देखाइदियो।
ल अब आज यति नै कुरा गरौँ। अब धेरै किन यो सेक्टरहरू हेर्नु, तपाईँहरू चाहिँ सबै हेर्नु भन्नुहुन्छ, तर सबै हेर्नलाई पनि अलिकति गाह्रै भयो, फेरि थोरै कुरा गर्दा पनि बुझिएन भन्ने पनि आइहाल्छ कुरो। र अब नेप्सेमा चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ आजको घटाइले चाहिँ एउटा लेभलको फियर चाहिँ क्रिएट गरेको छ तपाईँ हामी रिटेलरको लागि है। किनभने अब ठुला लगानीकर्ताको आफ्नै हिसाब हुन्छ, रिटेलरले चाहिँ अहिले बाई गर्न चाहिँ गर्ने नै हुँदैन जस्तो देखियो। तर फेरि अझै पनि त्यो एउटा मैले भन्ने कुरा जुन पार्टिकुलर स्टक फन्डामेन्टल राम्रो भएको र सपोर्ट लेभलमा पुगेर फर्किन थालेको त्यस्ता स्टक पनि छन् नि त, अघि हामीले हेरेनौँ त त्यो स्टकहरू, त्यस्ता स्टकहरू अलिअलि एभरेजिङ गर्ने चाहिँ गर्न सकिन्छ। तर नयाँ बाई चाहिँ मेरो विचारमा अहिले नयाँ बाई गर्नु हुँदैन। अब सेल गर्ने क्रममा पनि अब यदि तपाईँहरू बोनसको लागि किनेको हो, मलाई त्यो भनौँ न नम्बर इन्डेक्स यिनीहरूले खासै फरक पर्दैन भन्ने त बस्ने नै हो। अब मेरो पनि ठुलो पोर्टफोलियो त त्यही अन्तर्गत पर्छ। तर जो चाहिँ क्यापिटल गेनका लागि हुनुहुन्छ भने चाहिँ तपाईँले अब एकदम कान ठाडा पारेर आँखा ठाडा पारेर भोलि चाहिँ मार्केट भोलि पनि घट्ने खालको सिचुएसन आउँछ भने चाहिँ बेचेर बसेर अलिक तल यतातिर 2480 त पक्कै आउँछ, बरु त्यतातिर किनुला भन्ने खालको, अथवा 2500बाट तल घटेन भने 2500 किनुला, नत्र भने 2500 तल घट्यो भने 2480तिर अथवा यो एरियातिर किनुला। अझै त्यो मार्केट बिग्रिँदै गयो, न्युजहरू पनि नराम्रो आउँदै गयो भने त अझै तल किन्न सकिन्छ भनेर चाहिँ अलिकति लसमा पनि बेच्नुपर्ने हुनसक्छ कि जस्तो लाग्यो भोलिको दिनलाई चाहिँ। मैले चाहिँ त्यस्तो स्ट्राटेजी तयार गरेँ। तपाईँ पनि आफ्नो अनुसारको स्ट्राटेजी पक्कै बनाउनुहुन्छ भन्ने मलाई लाग्छ। आजलाई यति नै। फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को यस्तै भिडियोमा अवश्य भेट हुनेछ।